साथीहरू, यसरी गर्नुपर्छ है साथीहरू। यसलाई घुमाइ घुमाइ पकाउनुपर्छ। अब हाम्रो तारिसक्यौँ। अब चाहिँ यो सर्सौँ हो, यो अदुवा लसुनको पेस्ट हो, यो खोर्सानी पिस्नेवाला छु, यो जिरा धनियाँ, यो टमाटर, यो लास्टमा धनियाँ हालिन्छ है साथीहरू। यति हालेर म यति तेलमा म थोरै तेल छ है, 2-3 भुटुन होला। पर्छ है साथीहरू। अलिक पकाएन ओरेन भने चाहिँ यो बनाउँदाखेरि मसला बनायो भने माछाको टेस्ट आउँदैन। त्यही भएर यसलाई छोपी छोपी अहिले सुरुमा। है साथीहरू, आज चाहिँ माछाको रेसिपी लिएर आएको छु। यो माछालाई म कसरी पकाउँछु हेर्नु होला है साथीहरू। अब यसमा टक्क थोरै नुन र बेसार मात्रै लाएर साट्ने, त्यसपछि 4-5 मिनट राखेपछि तारेर यसको मरमसला पकाएर म हजुरहरूलाई देखाउने छु के कस्तो हुन्छ। हेरेर हजुरहरू पनि यसरी नै बनाएर खानु होला है। सजिलो तरिका है, मरमसला बढी लाउनु पर्दैन है साथीहरू। यसलाई नै मोलेर टक्क लाएर अब यसलाई अरू केही लाउनु पर्दैन, यति भयो कडकनाथ बनाएर यो चाहिँ हामी तराईतिर थोरै तेलमा पकाएर खान्छौँ। त्यही भएर हजुरहरूलाई पनि म यसरी धेरै तेलमा होइन, त्यही तेलमा तारेर त्यही तेलमा पकाउने गरी हजुरहरूलाई पनि देखाउने छु। हजुरहरू पनि यसै गर्नु होला है, तेल किन खेरो फाल्ने भन्ने कुराले के कस्तो हुन्छ है त साथीहरू। अब 10 मिनट छोपेर राख्दिने है साथीहरू। यहाँ म तेल राख्दैछु है साथीहरू। यति तेलमै म थोरै तेल चाहिँ 2-3 भुटुन होला। यसैमा माछा पाक्छ र यसैमा मरमसला पकाएर देखाउँछु है साथीहरू। ल है साथीहरू, यो तेललाई चाहिँ यसरी हल्लाउनु पर्छ है, अनि टाँसिँदैन। थोरै तेलमा माछा अलिक बढी नै छ, 2 केजी बराबर, तर यति तेलमा म पकाएर देखाउनेवाला छु साथीहरू। यसरी गर्नुपर्छ है साथीहरू। यसलाई घुमाइ घुमाइ पकाउनु पर्छ। यति तेलमै पकाइसकेर यसमै मसला म हजुरहरूलाई अहिले देखाउनेवाला छु पिसपास गरेर।
ठुला ठुला पारेर।
ल है साथीहरू, अब चाहिँ पल्टाउनु पर्छ है। यतिको भएपछि सर्लक्क लाएर घुमाइ घुमाइ कराई चाहिँ यसरी गरियो। त्यसपछि पाउँछ क्या हौ। है साथीहरू, यसरी है साथीहरू। अब यो 10-15 मिनटपछि निकालेर अर्को फेरि तार्छ है साथीहरू।
के हो?
फिस तारेको हौ
अब म उता जान्छु नि।
गाइजहरू।
किस्तारा है यो, किस्तारा। किस्तारा माछा हो यो। यो किस्तारा माछा हो साथीहरू, साथी। यो किस्तारामा
फिस तारेको है। वाउ,
फिस।
फिस है। अब हाम्रो तारिसक्यौँ। अब चाहिँ यो सर्सौँ हो, यो अदुवा लसुनको पेस्ट हो, यो खोर्सानी पिस्नेवाला छु, यो जिरा धनियाँ, यो टमाटर, यो लास्टमा धनियाँ हालिन्छ है साथीहरू। यति हालेर म ट्वाक्क लाएर बनाउँछु है साथीहरू।
ल है साथीहरू, अघिको बचेको तेलमा यतिमा तारेर अब यति नै चाहिँ यसमा म सुप बनाउँदैछु है। यसमा चाहिँ अब प्याज पड्काउँछु। प्याज रातो भइन्जेल चलाउनुपर्छ, राख्नुपर्छ है साथीहरू। ल है साथीहरू, अब चाहिँ यसमा अब प्याज यति रातो भएको छ है साथीहरू, यस्तो बनाउनुपर्छ है। हजुरको जो कहिले पनि यहाँभन्दा नडराउनु होला, यहाँभन्दा काँचो पनि नराख्नु होला। त्यसपछि टमाटर राखिदिनु होला। अनि टमाटर बेसार पनि राखिदिनु होला है साथीहरू। त्यसपछि झोल खाने हामी झ्याम्म लाएर, त्यही भएर नुन चाहिँ अलिक बढिराखेको छु, झोल अलिक खाने हो। जाडो छ, पानी परिरहेछ। त्यसपछि
यो मसलाहरू रेडी गरेको छु।
यो मसलाहरू रेडी गरेको छु। यो चाहिँ एकछिन मिक्सरमा पिसेर हाल्छु है साथीहरू। अहिले म हतारमा छु, त्यही भएर यो जिराको धुलो छ है साथीहरू। त्यसपछि यो अदुवा लसुनको पेस्ट है साथीहरू, मैले अघि पिसेको छु। हतार लाउने चिज चाहिँ अगाडि नै पिसिसकेको छु। अनि यो चाहिँ सर्सोको धुलो है, अघि दाना देखाएको थिएँ नि, अलिक पिसेर रेडी गरेको छु है। यति राखेर म चलाएर मजाले 10-15 मिनट चाहिँ मजाले पकाउनु पर्छ है साथीहरू। अलिक पकाएन ओरेन भने चाहिँ यो गनाउँछ कि, मसला गनायो भने माछाको टेस्ट आउँदैन। त्यही भएर यसलाई छोपी छोपी अहिले सुरुमा पानी लगाइहाल्नु हुँदैन, बरु ग्यास सानो बनाएर 5 मिनटपछि थोरै पानी राखेर पकाउनुपर्छ है साथीहरू। म अहिलेलाई छोप्दैछु। ल है साथीहरू, अघिको मसला चाहिँ यसरी पाकिसकेको छ है।
एकैछिन।
अब मसला पाकिसक्यो, यसमा अब सुप हाल्ने।
अनि हजुर त हात मन्दा त अनि मलाई
सुप हालेपछि अब कति कति हाल्ने हो, हामी चाहिँ धेरैजना छौँ र म झ्याम्मा सुप हाल्छु है साथीहरू।
ए हजुर हजुर
त्यही भएर यसमा अनि उम्लेपछि माछा हालिन्छ।
ए हजुर, ए हजुर, ए हजुर, ए हजुर त खालि जिउमा टाँसिन्छ। ए हजुर त के गर्नु हो, जिउमा टच्चो र जिउमा टच्चो र जुगा जस्तो हुन्छ।
अघि तारेको माछा चाहिँ अब यसरी उम्रेको छ है। अब यसमा चाहिँ हालिदिँदैछु है यसरी है।
एउटा टुल बनाइदिने बेला अलि आउनु उसलाई
अब यसलाई चाहिँ अब 10 मिनट उमाल्ने, त्यसपछि हाम्रो रेसिपी तयार हुन्छ है साथीहरू।
पन्जाले देखिरहेको।
ल है साथीहरू, अब हाम्रो चाहिँ रेसिपी तयार भयो। माछाको सग्लो सग्लो हुन्छ है यसरी है। हजुरहरूले पनि सुप थोरै लाउँदा पनि हुन्छ, हामी चाहिँ 5-7 जना छौँ र सुपै खाने भनेर आज झ्याम्म झोल लगाएको छु। अब अघि काटेको थिएँ नि धनियाँ, यो चाहिँ लाउँदैछु है। मैले ग्यास पनि मारिसकेको छु यसरी। वरिपरि घिउमा सुप चाहिँ यसरी खाइँदैछ है यसरी। हौ, हाम्रो फुपूले खानुहुँदैछ है, दामी।
दामी भएछ, दामी दामी।
ल सुप झ्याम्मै, ठुलो परिवार हुने मान्छे झ्याम्मै सुप खाँदैछौँ है साथीहरूलाई।